Ambe Steels, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with कान्तिपुर समाचार।
भारत उत्तराखण्ड बाढीमा परी आफन्तको मृत्यु भएको परिवारको दाबीमा सरकारले दिएन ठोस जवाफ। परराष्ट्रमन्त्री भन्नुहुन्छ, खोजी र उद्धारका लागि कूटनीतिक पहल जारी। संसदीय समितिबाट पारित विद्यालय शिक्षा विधेयकमा शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकको आपत्ति। संसदबाट विधेयक संशोधन नभए आन्दोलन गर्ने चेतावनी। आज श्रावण शुक्ल पूर्णिमा, रक्षा बन्धन तथा नयाँ जनै धारण गरिँदै काठमाडौं उपत्यकाका नेवार समुदायले क्वाँटी पुन्ही मनाउँदा तराईमा राखी बाँधिँदै। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिनबीच 15 अगस्टमा भेटवार्ता हुने। अलास्कामा हुने भेटमा युक्रेन युद्धविरामका लागि पुटिनलाई सहमत गराउने अपेक्षा। र नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणका लागि आज मिनी अक्सन, 150 खेलाडी सहभागी, 8 फ्रेन्चाइज टिमले 37 खेलाडी खरिद गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। श्रावण शुक्ल पूर्णिमामा मनाइने रक्षा बन्धन तथा जनै पूर्णिमा पर्व आज देशभर जनै फेरि रक्षा बन्धन बाँधेर मनाइँदैछ। ऋषि तर्पणी समेत भनिने यो पर्वका दिन वैदिक सनातन धर्मावलम्बीले बिहानैदेखि नदी तलाउमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने गर्दछन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने मान्यता छ। सत्ययुगमा दानवद्वारा अपदस्थ गरिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरेपछि बलशाली दानवराज बलि बाँधिएको मान्यताका आधारमा रक्षाबन्धनको परम्परा चलेको पौराणिक विश्वास छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन वैदिक मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने नाडीमा बाँधिदिने गर्दछन्। यस्तै तागाधारीले आफ्नो जनै आजकै दिन फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि अघिल्लै दिन कपाल मुण्डन गरी एक छाक खाएर चोखो नितो गरी बसिन्छ। पूर्णिमाका दिन बिहानै नदी वा कुण्डमा गई गाईको गोबर, खरानी, दत्तिउन र सप्तमृतिका लगाएर स्नान गर्दछन्। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेरिन्छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। रक्षाबन्धन बाँध्न र जनै फेर्न आज बिहानैदेखि पशुपतिनाथ मन्दिर, बसन्तपुर स्थित अशोक विनायक, ललितपुरको कुम्बेश्वर, रसुवाको गोसाईकुण्ड लगायत देशभरका मठ मन्दिरमा भक्तजनको भिड लागेको छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाठी खाइन्छ। यसरी क्वाठी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रैदेखि नै तापको सञ्चार गर्छ भन्ने मान्यता छ। आजको दिनलाई काठमाडौं उपत्यकाका नेवार समुदायले क्वाठी पुन्हीको नाममा मनाउँछन्। यसैबीच नेपालको तराई क्षेत्रमा दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइँदैछ। राखी बाँध्नाले दिदीबहिनी र दाजुभाइका बीचमा भातृप्रेम बढ्छ भन्ने सामाजिक मान्यता छ। जनै पूर्णिमाका अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। बुधबार बिहान भारतको उत्तराखण्ड राज्यको पौडी गढवालको बाकुडामा आएको पहिरोमा परी बर्दियाका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुने मध्ये एकै परिवारका 3 जना सदस्य छन्। बेपत्ता भएकाहरू सबै मजदुरीका लागि पौडी गढवाल गएका थिए।
पालिका 6 गाउँ नम्बर 4 का एकै परिवारका 3 जना र सोही गाउँपालिका 4 गाउँ नम्बर 8 का 1 जना बेपत्ता भएका हुन्। पहिरोमा परी बेपत्ता हुनेमा मधुबन नगरपालिका 6 का 39 वर्षीय नरेन्द्र खड्का, उहाँकी 30 वर्षीय श्रीमती सरस्वती र 2 वर्षका छोरा रोमन रहेका छन्। यसैगरी मधुबन 5 का गाउँ नम्बर 8 का 45 वर्षीय रामु परियारकी श्रीमती अमृता पनि बेपत्ता हुनुभएको छ। बर्दिया घर भएका तर नाम र पालिका तहको ठेगाना नखुलेका अर्का एकजना पनि बेपत्ता भएको बताइएको छ।
त्यो 81 चाहिँ माथिबाट त्यो आकाश फाट्यो भन्छन् त्यहाँ है, हामीलाई अब हिन्दीमा थाहा छैन, आकाश फाट्यो भन्दा रहेछन्। त्यो आकाश फाटेर त 81 त्यो लेदो नै तपाईँको चाहिँ 81 आएछ सर। त्यही लेदोले बगाएर तिनीहरूलाई पुरेको छ भने शून्यमा आएको छ सर। तिनीहरू त्यहाँ ठेकेदारहरूसँग हामीसँग कुरा चाहिँ पल पल भइरहेको छ।
बैंकको ऋण तिर्न रामु परियार, श्रीमती अमृता र छोरी लक्ष्मीसहित गत वैशाखमा भारतमा मजदुरी गर्न जानुभएको थियो। काम गर्ने ठाउँ नजिकै उहाँहरूले पाल टाङ्नु भएको थियो।
पहिरो झर्न लागेको थाहा पाएपछि रामुले हतारमा चामलको बोरा ओसार्दै सुरक्षित स्थानमा पुग्न सफल हुनुभयो। छोरी लक्ष्मी भाग्दै गर्दा ट्रिपरमा ठोक्किएर घाइते भए पनि जसोतसो ज्यान बच्यो। श्रीमती अमृता भने पालबाट निस्कन नपाउँदै पहिरोले लपेटेर लगेको बताइएको छ।
मम्मी पनि हाम्रो दिन पनि हरायो। बहिनीको खुट्टा पनि बाँच्यो, मान्छे त्यस्तो कमजोरी। बुवाको त झन् होसै छैन रे। बुवा त कहिले दौडिकन दुई तिनचोटि भयो बचाएछन्, हाम फाल्न गएछन् नदीमा। म गइहाल्छु, म बाँच्दैन, म उभिन भनेर गइजानु भएछ। बचाएछन्, बचाएर चाहिँ बुवालाई चाहिँ कहाँको कम्पनीभित्र ढोका लाएर तिन चारजना केटाहरूले राखेछन् अरे, अरू चाहिँ बाहिर खोजिरहन्। अब खोज्दा बाहिर कपडाहरू, तिनी सामानहरू, मोबाइलहरू भेटियो, चप्पल पनि भेटियो। अब मेरो मम्मी भेटिने हुन् कि होइनन्?
प्रशासनले बर्दियाका नागरिक भारतमा पहिरोमा पुरिएको औपचारिक जानकारी नआए पनि सञ्चार माध्यममा आएका खबरलाई आधार मानेर घटनाबारे यकिन गर्न दिल्ली स्थित नेपाली राजदूतावाससँग समन्वय भइरहेको जनाएको छ।
अनौपचारिक खबर प्राप्त भएको छ 5 जना बेपत्ता हो भनेर, 4 जनाको चाहिँ औपचारिक रूपमा खबर आइसकेको छ। त्यस्तै बाँकी 4 जना मान्छे चाहिँ घाइते हुनुहुन्छ भनेर भन्ने खबर आएको छ। अरू सामान्य अवस्थामा हुनुहुन्छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ। र यी 4 या 5 जना मान्छेको सन्दर्भमा चाहिँ हामीले त्यहाँ दिल्ली स्थित नेपाली दूतावाससँग समन्वयमा छौँ। उहाँहरू भारतीय अधिकारीहरूसँग समन्वयमा हुनुहुन्छ। अहिले पानी परेको कारणले उद्धार हुन सकेको छैन, त्यहाँ खोज तलास हुन सकेको छ भन्ने अनौपचारिक खबर आएको छ। हामी दूतावाससँग निरन्तर समन्वयमा छौँ, मन्त्रालयसँग निरन्तर समन्वयमा छौँ।
बेपत्ताका परिवार खोजीका लागि भारत गएका छन्। उत्तराखण्ड पौडी गढवालको बाकुडा क्षेत्रमा बर्दियाका मात्रै 45 जना मजदुरी गर्न गएको बताइएको छ। बाँकी व्यक्तिहरू भने सुरक्षित रहेको त्यहाँ काम गर्न गएका व्यक्तिहरूले जनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथमा बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले छिमेकी राष्ट्र भारतको उत्तराखण्डमा गत मंगलबार आएको बाढीमा परी हराएका नेपाली नागरिकको खोजी एवं उद्धारका लागि कूटनीतिक पहल सुरु भइसकेको जानकारी दिनुभएको छ। सो बाढीमा परेर केही नेपाली पनि बेपत्ता भएका समाचार आए लगत्तै उनीहरूको खोजी र उद्धारका लागि कूटनीतिक पहल सुरु भएको उहाँले जानकारी दिनुभएको हो। परराष्ट्र मन्त्री राणाले सामाजिक सञ्जालमा बाढीमा परेर नेपाली नागरिकहरू पनि बेपत्ता भएका भन्ने खबरले आफू निकै दुखी भएको बताउँदै उनीहरूको खोजी र उद्धारका लागि नेपाल सरकारले कूटनीतिक पहल थालेको उल्लेख गर्नुभयो। उहाँले हराएका नेपाली नागरिकको खोजी तथा उद्धारका लागि भारत सरकारको समन्वयमा तदारुकताका साथ लाग्न नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई निर्देशन समेत दिनुभएको छ। गत मंगलबार भारत उत्तराखण्डको उत्तरकाशी जिल्लाको धराली गाउँमा अचानक आएको बाढी र पहिरोले ठूलो जनधनको क्षति पुर्याएको छ। त्यहाँ खोज तथा उद्धार कार्य जारी छ। हालसम्म कम्तीमा 22 नेपाली सम्पर्कविहीन भएको विवरण छ। जाजरकोटका 13, धादिङका 4, बर्दियाका 4 र जुम्लाका 1 जना नेपाली सम्पर्कविहीन भएको सम्बन्धित पालिकाका जनप्रतिनिधिहरूले जनाएका छन्। तीमध्ये जाजरकोटका 6 र जुम्लाका 1 जनाको मृत्यु भएको उनीहरूका आफन्तलाई उद्धृत गर्दै पालिकाहरूले जनाएका छन्। सरकारले भारतको उत्तराखण्ड उत्तरकाशीमा गएको बाढीमा नेपाली नागरिक परेको यकिन विवरण अहिलेसम्म नआएको बताएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले भारत स्थित नेपाली दूतावास लगायत विभिन्न सञ्चार माध्यमबाट नेपालीहरूको अवस्था बुझ्ने काम भइरहेको बताउनु भएको छ। उहाँले परराष्ट्र मन्त्रालयले कूटनीतिक माध्यम र भारत स्थित नेपाली दूतावास मार्फत बाढीमा परेका भनिएका नेपालीहरूको अवस्थाबारे बुझ्ने प्रयास जारी राखेको जानकारी दिनुभयो।
यस विषयमा हामी नेपाली राजदूतावास नयाँ दिल्लीसँग निरन्तर सम्पर्कमा छौँ। नेपाली राजदूतावास नयाँ दिल्ली भारतका सम्बन्धित निकायहरूसँग निरन्तर समन्वय र सम्पर्कमा रहेको छ र थप बुझ्ने क्रम जारी रहेको छ।
भनेपछि क्याजुअलिटी चाहिँ नेपालीहरूको अलिक यकिन भइरहेको अवस्था छैन। दूतावासले पनि यति नै भनेर नेपालीहरूको सङ्ख्या अथवा नामहरू उल्लेख भएको अवस्था छैन भनेर दूतावाससँगको सम्पर्कमा अहिलेको अवस्था के छ?
अब हामीले यसमा थप बुझ्ने क्रम जारी रहेको हुनाले अहिलेसम्म जति पनि क्याजुअलिटिजहरू देखिएको छ त्यसमा कोही पनि नेपालीहरू पर्नुभएको छैन।
र हराइरहेको अवस्था चाहिँ रहेको हुनाले यसमा थप बुझ्ने क्रम जारी रहेको छ।
दूतावासले के गरिरहेछ त्यसको लागि, दूतावासले उद्धारका लागि के गरिरहेछ, मन्त्रालयको पहल के भइरहेछ?
दूतावासले सम्बन्धित निकायहरूसँग सम्पर्कमा, नजिकबाट सम्पर्कमा रहने र समन्वय गरिरहेको अवस्था।
भारतको उत्तराखण्डको उत्तरकाशी स्थित धरालीमा गत मंगलबार आएको बाढीमा नेपालीहरू परेको खबर सार्वजनिक भए पनि सरकारले अहिलेसम्म आधिकारिक विवरण प्राप्त गर्न नसकेको हो। 2071 साल साउन 29 गते राप्ती नदीमा ठूलो बाढी आयो। बाढी बाँकेका तटीय बस्तीमा पस्दा 1652 घर पूर्ण रूपमा क्षति भए। सरकारले राहत स्वरूप प्रति घर 3,50,000 रुपैयाँ दिने घोषणा पनि गर्यो, तर अझैसम्म अधिकांश विस्थापितले सरकारले दिने भनेको रकम पाएका छैनन्। दशक अघिदेखि राहतको आशामा बसेका विस्थापितहरू सरकारका झुटा आश्वासनले डुबाएको बताउँछन्।
राप्ती नदी तटीय क्षेत्र बाँकेको टेपरी बस्तीका सोनु यादव 2071 साउन 29 गते बाढीले बस्ती डुबाउँदा 6 वर्षका हुनुहुन्थ्यो। त्यति बेला आमाले काखीमा च्यापेर उहाँलाई मुस्किलले जोगाउनु भएको थियो। अहिले उहाँ 16 वर्ष पुग्दा फेरि बस्ती छेउमै बाढी आयो। सोनु विपत्ति आइपर्दा आफू र बस्तीका मानिसलाई उद्धार गर्न डुङ्गा खियाउने काममा अभ्यस्त भइसक्नु भएको छ।
अभी सब खेत पात रखाने जाते हैं, उधर गांव है इधर घर है, भैंस चराते जाते हैं, इसलिए सब भैंस चराए खेत रखाने, उधर पाझा है वहाँ पे जाते हैं।
कौनो चीज यहाँ रहतो तो नहीं मिलत है। पूर्ण में आवा हमार से रहना एक घर नहीं दिहिन, हैं एक घर नहीं पावा गवा पर कुछ। अब जहाँ बैठन तहाँ बैठन हम लोगन।
बाढी आएको साल त्यसै बित्यो। अर्को वर्ष 2072मा ठूलो भूकम्प गयो। सरकारले भूकम्प पीडित सरह नै 3,50,000 रुपैयाँ दिने घोषणा गर्यो। सरकारी घोषणाले यहाँका पीडितमा घर बनाएर बस्न पाउने आशा जगाए पनि न राहत नै आयो न त घर नै बने। बरु फेरि नदीमा बाढी आउन थालेपछि अब के गर्ने पीडितहरू चिन्तित छन्।
अब सब आदमी इसी में अपने अपने जगह पे बैठे हैं। जब बाढ़ आवत है तो कोई कहूँ भागत है, कोई कहूँ भागत है सर।
कर्जा ले ले सर बनवा गए, सब लड़के मर्दे सब बाहर पड़े हैं और सब वही ब्याज में यहाँ तीरा जाते, खाना शुद्ध से नहीं जुहा।
गत आर्थिक वर्षको अन्त्यतिर 600 घर परिवारले पहिलो किस्ता 50,000 रुपैयाँ पाए पनि 1000 जना त पहिलो किस्तामै छुटेका छन्। अर्को पटक अधकल्चो रकम आयो, थोरैले दोस्रो किस्ता पाए। राप्ती नदी र डुडुवा नालामा उर्लेको बाढीले सरकारको अधुरो आश्वासनको सम्झना दिलाइरहेको छ।
तिनीहरू घर आफ्नो छोडेर घरविहीन भएर विदेशमा गएर त भारतमा गएर त मजदुरी गरेर आउँछन् अनि त्यो मजदुरीको पैसा ल्याएर बिचरा त्यो सबैजना कर्जा लिएछन्।
जे भैया लिख पढ़ लेगा साहेब ते जाने, अब हम लोग लिखाए दिन का हम लोग का जानी।
किस्ता दाबी गर्न जाँदा घरको जग ठडिएको हुनुपर्ने भनेपछि कैयौंले ऋण सापट गरेर जग हालेका छन्। उनीहरूले न ऋण तिर्न सकेका छन् न त राहत रकम नै पाएका छन्। त्यसरी बनाइएका घर अहिले अल्पत्र देखिन्छन्।
कति 10%मा लिएको हो, तिरिराखेको छ महिना महिना नै महिना हो। जति दिए छैन सरकारले त्यति नै तिरिसक्यो। अहिलेसम्म कोही सुनवाई भएको छैन।
सरकारले दोस्रो किस्ता बापत डुडुवा गाउँपालिकाका 800 विस्थापितलाई प्रति परिवार 1,50,000 का दरले रकम दिनुपर्छ, तर 1 करोड रुपैयाँ मात्र पठाएको छ। यस्तो अवस्थामा पैसा कसलाई दिने कसलाई नदिने? सबैभन्दा बढी विस्थापित भएको डुडुवा गाउँपालिका 1 का वडा अध्यक्ष विवाद हुने डरले रकम वितरण गर्न नसकेको बताउनुहुन्छ।
अब 1 करोड़ रुपया में 7-8 जने 800 आदमी का बांटे कौन मेरे बांटेगा? 1.5 लाख से कम दे अगर ही नहीं है, इसलिए रुका है। अब प्रयास में है और पैसा आई जाए, बस सबका वितरण कर दी जाए।
सरकारले उति बेला प्राविधिक समिति गठन गरी कति घर परिवारलाई अन्यत्र सार्न सकिन्छ त्यसको अध्ययन समेत गरेको थियो। समितिले तटीय क्षेत्रका 1000 परिवारलाई अन्यत्र नै सार्नुपर्ने र स्थानान्तरण गरिएका पीडितको जग्गा सरकारले नै किनेर सट्टामा जग्गा दिनुपर्ने विकल्प सहितको प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन पनि त्यसै थन्किएको छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, होलिया, बाँके।
झण्डै 2 वर्षदेखि हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको पहल गर्न उहाँका आमा र बहिनी इजरायल हुँदै संयुक्त राष्ट्र सङ्घसम्म जाने तयारीमा हुनुहुन्छ। विपिनको रिहाईको पहलका लागि काठमाडौँमा एक महिनादेखि रहनुभएका विपिनका आमा र बहिनी केही दिनभित्रै इजरायल जानुहुने भएको हो। हमासको कब्जामा रहेका विपिनको खोजीका लागि इजरायल सरकारको सम्पूर्ण तयारीमा विपिनका आमा र बहिनी इजरायल हुँदै संयुक्त राष्ट्र सङ्घसँगको कार्यालय अमेरिका जानुहुनेछ।
आउनुहोस्, यहाँ एकचोटि भिजिट गर्नुहोस् भनेर हामीलाई अगाडिबाट नै भनिराख्नु भएको थियो। त्यो डेलिगेसन जस्तै फ्यामिली हस्टेजेस डेलिगेसन, हस्टेज फ्यामिली डेलिगेसनको जस्तै। र अहिले चाहिँ foreign affair office of Israel उहाँले नै यो सबै हाम्रो त्यहाँ जाने सबै स्केड्युल चाहिँ उहाँले नै मिलाउनु भयो।
तपाईँहरूलाई फोनमा बोलाउनु भएको थियो कि घरमै फोन आएको थियो कि कसरी बोलाउनु भएको थियो, के थियो?
उहाँको धेरै अफिसियल मान्छेहरू र गभर्मेन्टल मान्छेहरूसँग कनेक्सनमा छु म, वाट्सएप कनेक्सनमा। अनि त्यहीँबाट चाहिँ उहाँले हामीलाई मेसेज गर्नुभयो अनि जुम मिटिङ पनि हामी बस्यौँ।
इजरायल एम्बेसीले।
हजुर, इजरायल एम्बेसी र त्यहाँ आइडिएफ लगायत सबै सम्बन्धित निकायहरू थिए त्यो जुम मिटिङमा इजरायलका। र उहाँहरूले सबैले सल्लाह गरेर मिटिङ बसेर चाहिँ हामीलाई त्यहाँ त्यही डेलिगेसनको लागि केही दिनको लागि चाहिँ त्यहाँ बोलाउनु भयो।
इजरायल गइसकेपछि चाहिँ तपाईँहरूले के गर्ने भनेर उहाँहरूले केही भन्नुभएको छ हजुरहरूलाई? जुम मिटिङमा पनि भयो, धेरै मिटिङहरू भयो भनिरहनु भएको थियो नि।
हजुर, त्यो चाहिँ हामीले उहाँ गएर के गर्ने भन्ने कुरा चाहिँ एभ्री डेको उहाँले नै एउटा स्केड्युल बनाउनु भएको छ। त्यो स्केड्युल चाहिँ हामीलाई अहिलेसम्म हामीलाई थाहा छैन। अब उहाँ हामी त्यहाँ पुगेपछि नै सायद उहाँले हामीलाई गाइड गर्नुहुन्छ। हरेक दिन 7 दिन चाहिँ हामी त्यहाँ बस्छौँ, एक हप्ता बस्छौँ। उहाँले नै यो 7 दिनको सबै कुरा उहाँले नै हामीलाई गाइड गर्नुहुन्छ अनि हामी उहाँकै अन्डरमा बस्छौँ त्यहाँ। हामी उहाँले नै सबै कुरा म्यानेज गरिदिनुहुन्छ यो 7 दिन, गभर्मेन्टले नै, इजरायली गभर्मेन्टले नै।
पक्कै पनि छोरा सुरक्षित होला। हमासले विदेशी नागरिक हो पाहुना भनेर भन्नुभएको छ। उसलाई पाहुनैको रूपमा सकुशल रिहाई गरिदेलान् हामी त्यहाँ गयो भने भन्ने ठुलो आश बोकेका छौँ। र नेपाल सरकारले पनि यो समस्यालाई जति जसरी भए पनि कहाँ पहल गरेर हुने हो त्यहाँ पहल गरेर हामी त्यहाँ जाँदासम्म त्यो हमाससम्म सबै कुरा पुगाएर छोरा विपिनको रेस्क्यु हुने बनाइदिउन्।
कान्तिपुरसँग कुरा गर्दै विपिनका आमा र बहिनीले विपिन छिट्टै रिहा हुने र नेपालसँगै फर्कन समेत आशा व्यक्त गर्नुभएको छ।
आशा छ नेपाल सरकारले यो राष्ट्रकै समस्या हो, यो समस्या समाधान छिटै गरिदिनु हुनेछ भन्ने पनि आशा राखेका छौँ। र हामी यसरी त्यहाँ जाँदैछौँ, यहाँबाट पनि थप पहल जोडचोडका साथ गरिदिनु हुनेछ र उहाँ पनि हामी गुहार माग्नेछौँ। र हमास प्रमुखले पनि हाम्रो आवाज सुन्छन् होला। यति 2 वर्षसम्म त्यो टनेलभित्र कसरी राख्या होला, उसको स्थिति कस्तो छ?
विश्वास पनि छ, आशा पनि छ। त्यहाँ गएर पक्कै दादासँग फर्किन पाए एकदमै एकदमै खुसी हुन्थ्यो, माया लाग्थ्यो। जीवनको सबभन्दा ठुलो खेल मैले जितेँ भन्ने जस्तो लाग्थ्यो। दादासँगै त्यहाँबाट फिर्ता आउन पाएँ अनि आशा छ, भरोसा छ, त्यहाँ गएपछि दादालाई भेट्न पाऊँ भन्ने एकदमै आशा बोकेर गएका छौँ म, आमा र म।
परराष्ट्र मन्त्रालयले इजरायलमा हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईका लागि सरकारी तहबाट पहल भइरहेको जनाएको छ। राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय र विभिन्न कूटनीतिक तहबाट विपिनको रिहाईका लागि पहल जारी रहेको परराष्ट्र मन्त्रालयको भनाइ छ।
विपिन जोशीको रिहाईको लागि सरकारले धेरै पहिलादेखि नै, त्यति बेलादेखि नै निरन्तर पहल जारी नै राखेको छ र पहल सबै तहमा भएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको तहमा भएको छ, राष्ट्रपतिज्यूको तहमा भएको छ, परराष्ट्र मन्त्रीज्यूले आफ्ना समकक्षीहरूलाई सम्भव भएसम्म सबै ठाउँमा भेटेर कुराकानी राख्नुभएको छ। अफिसियल्ली, अनअफिसियली सबै खालको च्यानलबाट पहल जारी नै छ र हामी यो प्रयत्न अझै जारी राख्छौँ।
भनेपछि अहिले अवस्था के छ भन्नेमा नेपाल सरकारलाई यकिन रूपमा थाहा छैन।
हामीलाई उहाँको रिहाई गर्ने मुख्य पहलको मुख्य एजेन्डा भनेकै विपिन जोशीको रिहाई, त्यही नै हो।
अब सम्पादकीय।
संसदभित्रका काम कारबाहीमा गम्भीर गल्तीहरू देखिन थालेका छन्। यसले संसदीय व्यवस्थाको ओज, गरिमा र जनविश्वासमा लगातार स्खलन भइरहेको छ। संसदीय व्यवस्था कुनै दल विशेषको भन्दा पनि संविधानले व्यवस्था गरेको लोकतान्त्रिक प्रणाली हो। यसलाई यो दल वा त्यो दलको प्रभावका आधारमा वा दलीय गुटगत स्वार्थका आधारमा कमजोर बनाउन पाइँदैन। तर पछिल्लो समय दलहरू यसलाई लगातार कमजोर बनाइरहेका छन्। संघीय निजामती सेवा विधेयक पारित गराउँदा होस् वा विवाह सम्बन्धी कानुन संशोधन मस्यौदा तयार गर्दा विवादै विवाद देखिएको छ। निजामती सेवा विधेयकमा संसदीय समितिले निर्णय गरेको 2 वर्षको कुलिङ अफ पिरियडमै थपघट गरेर किर्ते र जालसाजी गर्ने सम्मका काम भएका छन्। सार्वभौम संसदमाथि कु गरेर कानुनमा किर्ते र जालसाजी गर्नेहरूलाई कस्तो कारबाही हुन्छ स्पष्ट छैन। छानबिनका लागि गठन गरिएको संसदीय विशेष समितिबाट नै राजनीतिक र प्रशासनिक दबावमा परेर टालटुले प्रतिवेदन बनाई स्वार्थ समूहको पक्ष पोषण गर्ने काम भएको छ। बहुविवाहलाई प्रोत्साहन गर्ने कानुनको मस्यौदा बनाएर कानुन मन्त्रालय पनि विवादमा परेको छ। सबैलाई गुमराहमा पार्ने गरी यस्तो मस्यौदा कसरी तयार हुन सक्यो? भलै अहिले चौतर्फी विरोधपछि सरकार पछि हटेको छ। संसदलाई गुमराहमा राखेर आम माफी सम्बन्धी कानुनको मस्यौदा समेत तयार भइसकेको छ। जघन्य अपराधमा दोषी ठहर भएकालाई समेत आम माफी दिन मिल्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनको मस्यौदा तयार भएको हो। भूमि सम्बन्धी विधेयकमा पनि स्वार्थ समूह हावी देखिएको छ। स्वार्थ समूहले हदबन्दीभन्दा बढीको जग्गा उपभोग गर्न मिल्ने र अव्यवस्थित बसोबासीका नाममा सरकारी जग्गा हडप्न खोजेको देखिन्छ। शिक्षा विधेयकमा समेत अनेक चलखेल भइरहेका छन्। कहिले शिक्षक महासंघ त कहिले निजी विद्यालयहरूले यो कानुनमा आफ्ना एजेन्डा घुसाउन खोजिरहेका छन्। सरकारले स्वार्थको द्वन्द्व सम्बन्धी कानुन समेत अझै बनाउन सकेको छैन। राज्यका उपल्लो निकायमा बस्नेहरूले आफ्नो स्वार्थ अनुसार काम गर्ने गरेको भन्दै आलोचना भइरहेको छ। यसलाई रोक्न विधेयक तयार भए पनि त्यसमै स्वार्थ देखिँदा अघि बढ्न नसकेको हो। 2080 साल चैतमै संसदमा दर्ता भएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक अझै पारित भएको छैन। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक सम्बन्धी व्यवस्था, ब्याङ्कर तथा व्यवसायी छुट्याउने लगायतका प्रावधानहरूमा सांसदहरूले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कबाट स्पष्टता खोजेका छन्। देशलाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट हटाउन यो कानुन आवश्यक भए पनि स्वार्थ समूह हावी भएका छन्। संघीयता कार्यान्वयनका अरू विधेयकको हालत पनि यस्तै छ। यही कारण संविधान जारी भएको 10 वर्ष पुगिसक्दा पनि कतिपय अत्यावश्यक कानुनहरू निर्माण हुन सकेका छैनन्। संसद र सांसद स्वविवेकले काम गरिरहेका नै छैनन्। सार्वभौम भनिएका सांसदहरू राजनीतिक हिसाब किताबमा शीर्ष नेताहरूको दबावमा छन् भने स्वार्थ समूह सामु झुकिरहेका छन्। कुनै पनि कानुन संसदको बहुमतले पारित गर्छ, तर यो प्रक्रियामा पनि कहिलेकाहीँ जायज प्रश्न बहुमतको थिचोमिचोमा पर्ने गरेका उदाहरणहरू छन्। समस्या यहाँनिर पनि छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री मियो हो। विधेयक प्रस्तुतकर्ता मन्त्रीलाई जवाफदेही बनाउन सक्नुपर्छ। यसै गरी संसद पनि यसमा चनाखो हुनुपर्छ र दलहरूले आफ्ना सांसदलाई सचेत राख्नुपर्छ। राज्य व्यवस्था समितिमा भएको गल्ती राम्रोसँग अध्ययन नगर्दा सिङ्गो प्रतिनिधि सभा नै हुस्सु भएको अवस्था छ। यसको जिम्मेवारी सभामुख र सबै सांसदले पनि लिनुपर्छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटिबारे छानबिन गर्न गठित विशेष समितिले हाम्रो संसदले कानुन निर्माण प्रक्रियामा गर्ने धेरै गल्ती र लापरवाही औँल्याएको छ। छानबिन समितिले गल्ती सुधारका लागि 11 बुँदे सुझाव समेत दिएको छ। यसले पनि पुष्टि गर्छ हामी कानुन निर्माणको प्रक्रियादेखि नै कमजोर छौँ। कानुन निर्माण पारदर्शी हुनुपर्छ। सरकार र संसदलाई गुमराहमा राखेर कानुन बनाउनु वा संशोधन गर्नु सिङ्गो देश र नागरिकलाई गुमराहमा राख्नु हो। संसद कानुन निर्माण गर्ने थलो हो। कसैको चलखेल, स्वार्थपूर्ति, किर्ते, जालसाजी वा प्रपञ्च गर्ने ठाउँ कदापि होइन। अहिले गलत गर्नेलाई कारबाही नभए भोलि फेरि सार्वभौम संसदमाथि कु गर्ने प्रयास नहोला भन्न सकिन्न।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानको आवाजामा आयोजित भूपरिवेष्टित विकासोन्मुख राष्ट्रको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा सहभागी भई स्वदेश फर्कनु भएको छ। अगस्त 5 देखि 8 तारिकमा भएको सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली आवाजा जानुभएको थियो। अति कम विकसित राष्ट्रको अध्यक्षको हैसियतमा सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भूपरिवेष्टित मुलुकहरूले सामना गर्दै आएका पूर्वाधार अभाव, बजार सीमितता, प्राथमिक उत्पादन, जलवायु परिवर्तनको प्रतिकूल असर लगायतका समस्या तथा चुनौती प्रस्तुत गर्नुहुँदै यो सम्मेलन यी समस्या समाधानमा कोसे ढुङ्गा बन्ने विश्वास व्यक्त गर्नुभएको थियो। भूपरिवेष्टित मुलुकहरूलाई जलवायु सङ्कटापन्नबाट जलवायु प्रतिरोधी मुलुकका रूपमा रूपान्तरणका लागि उहाँले विश्व समुदायको थप प्रतिबद्धता र सहकार्यमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीको सेवा गरेर बस्न सल्लाह दिनुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले विद्रोह गरेर नयाँ पार्टी बनाउने अनि अहिले औचित्य छैन भन्नु पार्टीको अनुशासन विपरीत रहेको जिकिर गर्नुभयो। संविधान मिच्ने, संसद विघटन गर्ने कदमकै कारण एमालेबाट विद्रोह गरेर नयाँ दल बनाउनु परेको उहाँको भनाइ छ।
पार्टीको बतखुवाई गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने त किन आउनु पर्यो त्यहाँ? विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि।
प्रतिनिधि सभाको शिक्षा समितिले विद्यालय शिक्षा विधेयकमा उपसमितिले तयार पारेको प्रतिवेदन संशोधनसहित पारित गरेपछि शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरूले आपत्ति जनाएका छन्। सरकारसँग भएको सहमति विपरीत समितिले विधेयक पारित गरेको आरोप उनीहरूको छ। संसदबाट विधेयक संशोधन नभए आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्।
लामो रसाकसीपछि संसदको शिक्षा समितिले विद्यालय शिक्षा विधेयकमा सहमति जुटाएको छ। विद्यालय शिक्षालाई समय सापेक्ष गुणस्तरीय सिपमूलक शिक्षा प्रदान गर्ने गरी समितिले प्रारम्भिक बाल विकास कार्यक्रमलाई विद्यालय संरचनाभित्र ल्याउने सहमति जुटाएको छ। त्यसैगरी शिक्षकलाई राजनीतिबाट मुक्त गर्दै थप जिम्मेवारी बनाउनेमा सहमति भएको छ। कार्य सम्पादनका आधारमा शिक्षकको बढुवाका लागि औसत 80 अङ्क प्राप्त गर्नुपर्ने प्रधानाध्यापक शिक्षक महासङ्घको सदस्य समेत बन्न नपाउने व्यवस्था गरिएको छ। यस्तै 42,000 अस्थायी शिक्षकमध्ये 60%लाई आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने सहमति पनि संसदीय समितिमा भएको छ। अहिले जुटेको सहमति अनुसार नै संसदबाट विद्यालय शिक्षा पारित भए देशको समग्र शिक्षा क्षेत्रमा सुधार हुने दाबी समितिको छ।
राज्यले यो भोटको राजनीति गरेर हुँदैन, गुणस्तरको राजनीति गर्नुपर्छ भनेर अब शिक्षकहरूको काम कति कुनप्रति उत्तरदायी छन् भन्दा विद्यार्थीप्रति उत्तरदायी छन् भन्ने कुराको यो विधेयकले स्पष्ट पारेको छ। जसले औसतभन्दा माथि ल्याउँछ त्यसले पुरस्कार पाउँछ, बढुवा गोजने अवसर पाउँछ र जसले औसतभन्दा तल ल्याउँछ ऊ दण्डित हुन्छ। विद्यार्थीप्रति उत्तरदायी हुनुपर्ने दायित्व यो विधेयकले दिन्छ। त्यसैले मूल कुरा शिक्षामा सुधार गर्ने भन्ने कुरा मूल कुरा त्यही हो।
समितिले विधेयकमा जुटेको सहमतिलाई उल्लेख्य उपलब्धि ठाने पनि शिक्षकका सङ्घ संस्था र निजी विद्यालय सञ्चालकहरूले आपत्ति जनाएका छन्। सरकारसँग भएको सहमति अनुसार समितिले विधेयक पारित नगरेको आरोप उनीहरूको छ। अस्थायी करार शिक्षकको स्थायित्व, सरुवा बरुवा लगायतका माग सम्बोधन नभएको मात्र होइनन्, शिक्षकको ट्रेड युनियन अधिकार समेत खोसिएको भन्दै शिक्षक महासङ्घले फेरि आन्दोलन गर्ने चेतावनी दिएको छ।
स्थायित्वको सवालमा पनि हामीले 75-25 को सहमति गरेका छौँ, त्यसले पनि त्यसलाई बोकेको छैन। आवधिक बढुवाको सहमति भएको छ, पोहोर 80 सालको आन्दोलनमा तपाईँहरू सबैलाई थाहा छ, त्यसलाई त्यसले बोकेको छैन। ट्रेड युनियन अधिकारबाट प्रधान अध्यापकलाई त्यो अधिकारबाट वञ्चित गर्ने कोसिस गरिएको छ, ती कुराहरूलाई त्यसले सम्बोधन गरेको देखिएको छैन। त्यसैले हामीले ती कुरा सहितको यो ऐन आउनुपर्छ। जे जे कुरा बिग्रिएका छन् ती बिग्रिएका कुरालाई लिगमा ल्याउनका लागि आन्दोलनको आवश्यकता छ।
यता निजी विद्यालय सञ्चालकहरूले पनि समितिबाट पारित विधेयकप्रति असहमति जनाएका छन्। विद्यालय शिक्षामा 25% भार धानेको निजी विद्यालय सञ्चालकहरूले 15% सम्म पूर्ण छात्रवृत्ति दिनुपर्ने व्यवस्था कार्यान्वयन गर्न नसकिने जिकिर गरेका छन्।
निजी विद्यालयमा अध्ययन गरेकै कारण उच्च शिक्षामा छात्रवृत्तिबाट वञ्चित गर्ने सरकारले फेरि 15% विद्यार्थीलाई शिक्षण शुल्कदेखि यातायात, आवास, पोसाक, पाठ्यपुस्तक समेत अनिवार्य रूपमा दिनुपर्ने प्रावधानलाई आफूहरूलाई स्वीकार्य नभएको उनीहरूको भनाइ छ। त्यसैगरी शिक्षण संस्थालाई गैर नाफामूलक बनाउने विधेयकको प्रावधानमा पनि निजी विद्यालय सञ्चालकहरूको असहमति छ।
कम्पनीमा चाहिँ हामी सञ्चालित हुन चाहन्छौँ, कम्पनीमै रहेर हामीले विद्यालय सञ्चालन गर्न चाहन्छौँ। त्योभन्दा पछाडिका बुदाहरू पनि त्यहाँ राख्न जरुरी पनि, कुनै बुदाहरू राख्न जरुरी पनि छैन। र स्कलरसिपमा हामीले 10% भर्ना फी र मासिक फीमा बाहेक अरू हामीले चाहिँ दिन सक्दैनौँ। यिनै दुईटा बुदा हो हामीले नेपाल सरकारसँग अहिलेको समितिसँग कुरा गरेको र समितिका सदस्यहरूले भनेर पारित गरेर सांसदले पारित गरेर गरे पनि प्याप्सनले योभन्दा बाहिरका कुराहरूलाई मान्दैन।
क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने विषय र पूर्ण छात्रवृत्तिको विषयमा हामीले स्पष्ट धारणा राखिसकेका छौँ र हाम्रा धारणाहरू माथि हिजो चाहिँ घनीभूत छलफल हुँदा पनि हामीलाई चाहिँ सहज ढङ्गबाट निकास नआउने खालको चाहिँ निर्णय भएको हुनाले हामीले यसको विरुद्धमा जाने फैसला गरेका छौँ।
शिक्षा समितिले सामुदायिक विद्यालयका शिक्षकको सरुवा चक्रिय प्रणाली अनुसार गर्ने र यसै प्रदेश स्तरबाट गराउने प्रावधानमा सहमति जुटाएको छ। शिक्षाको गुणस्तर, विद्यार्थीको सिकाइ उपलब्धि, सिपयुक्त र व्यवहारिक शिक्षाको सुनिश्चितता हुने गरी 54 वर्षपछि आउन लागेको विद्यालय शिक्षा ऐनको विधेयकमा अझै असहमतिका स्वरहरू देखिरहेकाले यसलाई सर्वस्वीकार्य बनाउन सरकारका लागि चुनौती बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अघिल्लो साता खेत भिज्ने गरी पानी परेपछि मध्य प्रदेशका किसानले बल्ल रोपाई गरे। छिप्पिसकेको रोपो रोपेका किसान उत्पादन पहिले जस्तै हुनेमा आश्वस्त छैनन्। मधेसमा त भूमिगत पानीका स्रोत सुक्दा खानेपानीकै अभाव छ। मनसुनमा पर्याप्त पानी नपर्नाले धान खेतीमा समस्या देशभर नै छ।
खडेरी अनि त्यसपछि समयमा मल बिउ नपाउँदा झन् आपत परेको छ हैन।
बिउहरू राख्न नपाउने भयो, बिउहरू राख्न नपाएपछि खेतीपातीमा चाहिँ रोप्न नपाउने भयो।
मुहानहरू सुकेको अवस्था छ, पानीका स्रोतहरू सुकेको अवस्था छ। पानीका स्रोतहरू सुकेका कारणले गर्दा किसानीहरूलाई ठुलो असर पारेको छ।
पानी नभएर हरेक किसान उब्जनी नभएपछि नै मान्छेको सोर्स भनेकै कृषि नै हो।
लुगा धुन घरमै समस्या पर्छ।
घाँसपात हुँदैन हजुरको, घाँसपात बिना हाम्रो दुध पनि उपलब्ध त्यति राम्रो पनि हुँदैन हजुरको।
खानेपानीको चाहिँ सुविधा भएन पानी नपरेको कारणले गर्दाखेरि।
धान बालीहरू समयमा हामीले लगाउन सकेका छैनौँ।
उत्पादन नहुने समस्या हुन्छ।
धान बिग्रिसकेर अहिले अलिअलि वर्षा भयो, धान चाहिँ बिग्रियो।
धान रोप्न पाइएन समयमा।
अहिले धान फल्दैन, यहाँ बालबच्चाले के खाने हुन्, सबैले के खाने हो? हाम्रो अब खेती किसानी गर्ने मान्छेलाई अब त्यही त हो, यसैको भर हो।
धान रोपेको धान पनि राम्रो भएको छैन, अब धान पनि कम फल्ने होला।
अब हामीले समयमा धान खेती गर्न पाएनौँ अनि लगाएको धान पनि पर्याप्त पानी नभएको कारणले सुक्खा खडेरीमा पर्न गयो।
यो थियो जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका थियौँ, समयमा पर्याप्त वर्षा नहुँदा के कस्ता समस्या भोग्नु परेको छ। अब बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
पटक पटक अनिवार्य जडानको घोषणा गरेर पनि कार्यान्वयन हुन नसकेको सवारी साधनको इम्बोस्ड नम्बर प्लेट जडान कार्य फेरि सरकारले अनिवार्य घोषणा गरेको छ। सरकारले आगामी असोज 1 गतेदेखि अनिवार्य रूपमा इम्बोस्ड नम्बर जडान गर्ने निर्णय गरेको हो। तर राजपत्रमै सूचना प्रकाशित गरिएको यसअघिको निर्णय नै लागू हुन सकेन। किन गर्छ हचुवाका भरमा सरकारले यस्ता निर्णय र के यो पटकको निर्णय कार्यान्वयन हुने कुनै आधार छ?
इम्बोस्ड नम्बर प्लेटको कमजोर चिप, महँगो मूल्य तथा जडान गर्न झन्झट भएका कारण सेवाग्राहीले जडान गर्न अस्वीकार गरिरहेका छन्। अर्कोतर्फ इम्बोस्ड चिप रिड गर्ने पर्याप्त मेसिन पनि छैन। सरकारले गलत शर्तसहित आफू तल पर्ने गरी लगाएका ठेक्काका कारण इम्बोस्टमा सर्वसाधारणले नोक्सानी बेहोरिरहेका छन्। यता बेला बेलामा सूचना निकालेर जबरजस्ती इम्बोस्ड नम्बर प्लेट जडानको उर्दी जारी गर्ने गरिएको छ।
मान्छेलाई त खर्च भयो नि त, हैन? त्यही भएर मान्छेले चाहिँ खर्च गर्न चाहिँ चाहँदैन। एउटा कुरा एम्बोस नम्बर प्लेट प्रयोग किन गर्ने भन्ने कुरोमा चाहिँ मान्छेलाई धेरै अलमल छ।
यही कारण आगामी असोज 1 गतेदेखि सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयबाट सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने सरकारको निर्णय कार्यान्वयन हुनेमा फेरि पनि शङ्का छ। यसअघि पनि सरकारले इम्बोस नम्बर प्लेट अनिवार्य जडानको निर्णय गरे पनि लागू हुन सकेको छैन। 2078 साल कार्तिक 22 गते राजपत्रमा सूचना प्रकाशित गरी 2078 मङ्सिर 1 गतेदेखि नयाँ दर्ता सवारी साधनमा अनिवार्य इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गरे पनि कार्यान्वयन भएन, न त मन्त्रालयले अनुगमन नै गर्यो। के हो embossed number plate? Embossed number plate प्रविधियुक्त चिपसहितको नम्बर प्लेट हो। उक्त चिपसहितको स्टिकरमा सवारी साधनको विस्तृत विवरण राखिन्छ। यही चिपका माध्यमबाट ट्राफिक प्रहरीले डिजिटल रिडर मेसिनबाट तुरुन्तै सवारीको जानकारी लिन सक्छ। इम्बोस जडान भएका सवारी साधन हराएमा, चोरी भएमा नम्बर प्लेट रिड गर्ने मेसिन सहितको गेटबाट पत्ता लगाउन सकिन्छ। तर यस्तो गेट देशभरिमा जम्मा दुईवटा मात्रै छन्। इम्बोस नम्बर प्लेटमा देशको झन्डा र नाम, प्रदेशको नाम, सवारी साधनको वर्ग, लट र नम्बर उल्लेख हुन्छ।
हाम्रो सवारी साधनहरू जुन चोरी हुने, प्लेट फेरिने, त्यस पछाडि गएर अपराधहरूमा प्रयोग हुने यी कामहरू बन्देज हुन्छ भने हामीले कतिपय अहिले हामीहरू चाहिँ एकदम डिजास्टर प्रोन देश हो, यहाँ चाहिँ डिजास्टरबाट कति यातायातहरू हाम्रो हराइरहेको अवस्था छ। यी कुराहरूले गर्दाखेरि तिनीहरूको फाइन्डिङ्सको लागि, नागरिकको सेक्युरिटीको लागि र देशले पनि मोबिलिटी, हामीले आरएफआइडी गेट भन्ने हुन्छ, आरएफआइडी गेटबाट गाडी कता छिर्यो भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ, हेर्न सकिन्छ होइन।
तर सबैभन्दा मुख्य समस्या के हो भने इम्बोस नम्बर प्लेटमा जडान हुने चिपको गुणस्तर नै कमसल छ भने यही कमसल चिप रिड गर्ने मेसिन पनि ट्राफिक प्रहरीसँग पर्याप्त मात्रामा छैन। इम्बोस नम्बर प्लेटमा छेडखानी। सरकारले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा यातायात क्षेत्रलाई डिजिटलाइजेसन गर्ने कार्यक्रम ल्यायो। सोही अन्तर्गत 2073 सालमा सरकारले अमेरिकी र बङ्गलादेशी संयुक्त कम्पनी टाइगर डेकाटुर आइटीसँग ठेक्का सम्झौता गर्यो। सहमतिमा 5 वर्ष अर्थात् 2077 साल असार 1 भित्र 25 लाख सवारी साधनका पुराना नम्बर प्लेट विस्थापित गरेर नयाँ इम्बोस नम्बर प्लेट जडान गरिसक्ने उल्लेख छ, जसका लागि 4 अर्ब 78 करोड 77 लाख रुपैयाँमा ठेक्का लगाइएको थियो। तर 9 वर्षसम्ममा 80,000 सवारी साधनमा मात्रै इम्बोस नम्बर प्लेट जडान हुन सक्यो। यातायात व्यवस्था विभागले दुई पटक दुई दुई वर्ष गरी 4 वर्ष म्याद थप गरिसकेको छ। पछिल्लो पटक थपिएको म्याद यही मङ्सिरमा सकिँदैछ। तर न सरकारले काम दिन्छ न ठेक्का रद्द गर्न नै सकेको छ। सरकारले काम नदिएका कारण ठेक्का रद्द गर्नु परे ठेक्काको 95% रकम भुक्तानी दिनुपर्ने सम्झौतामा उल्लेख छ। सरकारले यही गलत शर्तसहित गरेका ठेक्काका कारण एकातिर समस्या पटक पटक बल्झिएको छ भने अर्कोतिर सम्झौता रद्द गर्न पनि सकिएको छैन।
राज्यको दायित्व यसमा ठुलो दायित्व छ। राज्यको दायित्व हामीले तिर्ने, तर हामीले यसको फाइदा लिन नसक्दाखेरि त घाटाको विषय भयो, हामी नागरिकलाई, राज्यलाई पनि घाटाको अवस्था भयो। त्यसकारण यदि हामीले त्यो दायित्व तिर्नुपर्छ भने यसबाट पाउने फाइदा पनि हामीले लिनुपर्छ भन्ने हिसाबले अहिले लिएर गएका हौँ। यसमा अब जडानमा भएका समस्याहरू, त्यो जुन धेरै कागजहरू जुन प्रोसेस ओरिएन्टेड थियो त्यो प्रोसेसलाई हामीले अहिले कम गरेका छौँ।
इम्बोस्ट भित्रको विवाद। इम्बोस कार्ड छपाईको टेन्डरमा अनियमितता भएको भन्दै र नम्बर प्लेट देवनागरिकमा राख्न माग गर्दै अख्तियारमा उजुरी र पाटन उच्च अदालत लगायतमा मुद्दा परेपछि इम्बोस जडान प्रभावित भएको थियो। तर 2081 असारभित्र यी सबै मुद्दा किनारा लागिसकेको छ र पनि इम्बोस नम्बर प्लेट जडानले गति लिन सकेन। इम्बोस ठेक्का प्रक्रियामै अनियमितता। इम्बोसको ठेक्का प्रक्रियामै पनि व्यापक अनियमितताको आशंका छ। बङ्गलादेशमा यही कार्ड नेपालको भन्दा आधा मूल्यमा पाइन्छ। अर्कोतर्फ बङ्गलादेशमा बङ्गला लिपिमै प्लेट बनेको छ। नेपालमा इम्बोस नम्बर प्लेट जडान गर्दा दुई पाङ्ग्रे सवारी साधनका हकमा 2500, तीन पाङ्ग्रेका लागि 2900, साना चार पाङ्ग्रे सवारी साधनका लागि 3200 र ठुला सवारी साधनमा जडान गर्दा 3600 रुपैयाँ शुल्क तिर्नुपर्छ। अर्कोतिर हालसम्म काठमाडौं उपत्यकामा दुई स्थानमा मात्रै नम्बर प्लेट रिड गर्ने मेसिन छन् भने अन्य दुई ठाउँमा निर्माणाधीन अवस्थामा छन्। सरकारले नियमनका लागि गर्नुपर्ने काम चाहिँ नगर्ने अनि सेवाग्राहीलाई गलत सम्झौता गरेर जबरजस्ती बाध्यकारी बनाउन खोजिएकाले यो निर्णय फेरि कार्यान्वयन हुन समस्यै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। सरकारले पटक पटक हचुवाका भरमा सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य किन गर्न खोजेको होला? ए गलत सम्झौताको परिणाम, बी बिचौलियाको छलखेल, सी कार्यान्वयन भए राम्रो र सी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। www.kantipurtv.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणको लागि आज मिनी अक्सन हुँदैछ। दिउँसो 3 बजेबाट सुरु हुने अक्सनमा 150 खेलाडी सहभागी छन्। आठवटै फ्रेन्चाइजी टिमले मार्की सहित 51 खेलाडीलाई रिटेन गरिसकेका कारण 150 मध्ये अक्सनमा 37 खेलाडीमाथि बोली लाग्नेछ। ए ग्रेडमा कुल 8 खेलाडी छन्। फ्रेन्चाइजीले न्यूनतम 10 लाख र अधिकतम 15 लाखसम्मको बोली लगाउन पाउनेछन्। यो ग्रेडमा सबैको नजर आदिल आलममा छ। T20 क्रिकेटमा विस्फोटक ब्याटरको परिचय बनाएका आदिल म्याच फिक्सिङको मुद्दामा अदालतबाट सफाई पाएपछि अक्सनमा समावेश भएका हुन्। नेपाली क्रिकेटका अनुभवी खेलाडी शरद भेसावकर, देव खनाल, विकेटकिपर दिलीप नाथ, पवन सराफ, अर्जुन साउद, सुनाम गौतम र स्पिनर सूर्य तामाङ ए ग्रेडमा छन्। बी ग्रेडमा 35 खेलाडी छन्। उनीहरूको मूल्य सीमा न्यूनतम 5 लाख रुपैयाँ र अधिकतम 10 लाख छ। अन्डर 19 टिमका लेग स्पिनर युवराज खत्री प्राय सबै टिमको रोजाइमा पर्नेछन्। सी ग्रेडमा कुल 107 खेलाडी छन्। यो ग्रेडका खेलाडीको मूल्य सीमा 2 लाखदेखि 5 लाख रुपैयाँसम्म रहनेछ। प्रत्येक टोलीले अघिल्लो वर्ष 90 लाख रुपैयाँको पर्सबाट खेलाडी खरिद गरेका थिए। यसपटक खेलाडी रिटेन गरेपछि बाँकी रहेको बजेट र गत सिजनको बाँकी रकम मात्र अक्सनमा खर्च गर्न पाउनेछन्। जसअनुसार चितवन राइनोजको कोषमा सबैभन्दा बढी 58 लाख रुपैयाँ छ। साबिक विजेता जनकपुर बोल्टसँग सबैभन्दा कम 33 लाख रकम छ। काठमाडौँ गोर्खाजले ब्याटिङमा विशेष ध्यान दिँदा लुम्बिनी लायन्स बलिङ लाइनअप सुधारमा रहनेछ। अक्सनमा सहभागी हुन गोर्खाजका मुख्य प्रशिक्षक मोन्टी देसाई काठमाडौँ आइसकेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक म्याथ्यू रोसले 39 खेलाडीलाई छनौटका लागि बोलाएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक रोसले सिनियर टिमको छनौटका लागि खेलाडी बोलाएको जानकारी दिएको हो। छनौट भोलिदेखि मंगलबारसम्म हुनेछ। रोसले गोलकिपरमा विशाल सुनार, प्रमिजय गच्छदार र टिकेन्द्र थापालाई समावेश गरेका छन्। अमृत श्रेष्ठ, कुलदीप कार्की, छिरिङ गुरुङ, योगेश गुरुङ सहित 12 डिफेन्डरलाई छनौटका लागि आह्वान गरिएको छ। कुशल देउवा, शिशिर लेखी, सुरजीव ठकुरी, रामचन्द्र वाजी गरी 12 मिडफिल्डरले प्रशिक्षक रोसलाई प्रभावित गर्ने प्रयास गर्नेछन्। निरज चौधरी, दिनेश हेन्जन, समीर तामाङ गरी 12 जना खेलाडीको अग्रपंक्तिमा परीक्षा हुनेछ। यहाँबाट छनौट हुने खेलाडीलाई प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा राखिनेछ। नेपालले घरेलु मैदानमा बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। दशरथ रङ्गशालामा हुने पहिलो खेल आगामी भदौ 21 गते हुनेछ। नेपाल र बंगलादेश भदौ 24 गते दोस्रो मैत्रीपूर्ण खेलमा आम्ने सामने हुनेछन्। नेपालले भुटानमा जारी AFC under 20 महिला एसियन कप छनौटमा पहिलो जित हात पारेको छ। थिम्पू स्थित चामलिङथाम रङ्गशालामा भएको खेलमा नेपालले साउदी अरेबियालाई 1-0 गोलले हराएको हो। नेपालका लागि सब्स्टिच्युट खेलाडी सुक्रिया मियाले निर्णायक गोल गरेकी थिइन्। 31औं मिनेटमा साउदी अरेबिया गोलको नजिकै पुगेपछि नेपाल मुस्किलले जोगियो। साउदी अरेबियाकी बस्मा अल सनैफको शक्तिशाली प्रहार पोस्टको नजिकैबाट बाहिरियो। 35औं मिनेटमा अनिसा राईको लामो प्रहार साउदीकै गोलकिपरले सहजै बचाइन्। 36औं मिनेटमा साउदी डिफेन्डरले नेपालकी मनिषा सेनलाई बक्सभित्र फाउल गरेपछि नेपालले पेनाल्टीको अवसर पाएको थियो। पेनाल्टीमा मिना देउबाको प्रहार बारमा लागेर फर्कियो र नेपाल गोल गर्ने सुनौलो अवसरबाट चुक्यो। 42औं मिनेटमा साउदी गोलको नजिक पुगेको थियो तर सफल भएन। नेपाली गोलकिपर लीला जोशी अघि बढिसकेको अवस्थामा लमार बाल खुदरको प्रहार क्रसबार माथिबाट बाहिरिएपछि नेपाल गोल खानबाट जोगिएको थियो। पहिलो हाफभर उत्कृष्ट प्रदर्शन गरेको साउदीले गोलका राम्रा अवसर सृजना गरेको भए पनि फिनिसिङ टचमा चुक्दा आधा समय गोलरहितमा सकियो। दोस्रो हाफमा प्रशिक्षक याम गुरुङले सुक्रिया, सुशीला केसी र पूर्णिमा राईलाई मैदानमा उतार्दै रणनीतिक परिवर्तन गरे। 56औं मिनेटमा सुक्रियाले पेनाल्टी बक्स बाहिरबाट सुन्दर प्रहार गरे पनि साउदीले उत्कृष्ट बचाउ गरेपछि नेपाल फेरि अग्रता लिन असफल भयो। 72औं मिनेटमा सेनु परियारको हाफ बली गोलकिपरले रोकेपछि नेपाल गोल गर्न सकेन। 90औं मिनेटमा नेपालले डेडलक तोड्यो। बक्सभित्रबाट मिनाको क्रसमा सुक्रियाले गोल गरेर खेललाई 1-0मा समाप्त गरिन्। यो जितसँगै नेपालले दुई खेलबाट 4 अङ्क बनाएको छ। पहिलो खेलमा नेपाल भुटानसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। नेपाली अन्डर 20 महिला टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले अन्तिम खेललाई ध्यानमा राखेर साउदी अरेबिया विरुद्धको खेलमा 5 परिवर्तन गरेको बताएका छन्।
उनले 5 खेलाडीलाई सुरुवाती 11मा अवसर दिए पनि दोस्रो हाफमा सब्स्टिच्युट गरेका थिए। साउदी अरेबिया विरुद्ध जित निकालेपछि उनले गल्फ टोलीसँग पहिलो पटक खेल्दा नेपाली टिम पूर्ण आत्मविश्वासका साथ खेल्न नसक्दा सङ्घर्ष गर्नु परेको प्रतिक्रिया दिए। उनले आफ्नो टिमले जित निकाल्दा समग्रमा खुसी लागे पनि प्रदर्शनमा पूर्ण सन्तुष्ट नभएको जनाएका छन्।
र जुन हाम्रो खेलाडीहरूलाई चाहिँ मैले सोचेको डिमान्ड मेरो प्रदर्शनबाट त्यति खुसी छैन, तर त्यस नानीहरूलाई चाहिँ आफ्नो मिहिनेत गरेको हो र नयाँ हामी चाहिँ नयाँ देश गल्फ कन्ट्रिजमा अब अमेरिकन टिम पहिलोपल्ट खेलेको हुनाले उनीहरूलाई गाह्रो भएको होला। त्यसको लागि चाहिँ म आउँदो म्याचको लागि पनि हो, तर नयाँ खेलाडीहरूलाई पनि फ्रेसलाई पनि हामीले चाहिँ फर्स्ट 11 उतारेको थिएन, त्यसलाई उतार्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर उतारेको। अब उत्तर कोरिया त धेरै राम्रो छ, किनभने अब उनीहरूले त्यहाँ साउदीहरूलाई 15 हानेको छ। त्यसले गर्दाखेरि मैले चाहिँ मेरो टिमलाई चाहिँ सब हामी 11 उनीहरू 11 भएको हुनाले मेरो टिमलाई चाहिँ काउन्टर अट्याकमा चाहिँ रणनीतिमै अप्नाउँछु।
नेपालले अब छनौटको अन्तिम खेलमा भोलि उत्तर कोरियासँग खेल्नेछ। एसियन कपमा छनौट हुने सम्भावना बाँकी रहेका कारण नेपालले उत्तर कोरियासँग उत्कृष्ट प्रदर्शनसहित नतिजा आफ्नो अनुकूलमा हुनुपर्नेछ। नेपाल समूह विजेता अथवा उत्कृष्ट उपविजेता टिम बन्न सफल भए एसियन कपका लागि छनौट हुनेछ। एन्फा अन्डर 16 युथ लिग अन्तर्गत हिजो भएका खेलमा मसिन्द्र, श्री भगवती र मनाङ मर्स्याङदी क्लबले जित निकालेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा मसिन्द्रले एनआरटीलाई 2-0 गोलले हराएको हो। मसिन्द्रका लागि दुवै गोल दोस्रो हाफमा भएको थियो। 61 मिनेटमा राहुल कुमार योन्जनले गोल गरे भने इन्जुरी समयको छैटौं मिनेटमा सुदीप ठकुरीले गोल गरेका थिए। खेलको बाँकी समयमा एनआरटीले गोल फर्काउन नसकेपछि मसिन्द्रले जित हात पारेको हो। यो जितसँगै 12 खेलमा 26 अङ्क जोडेको मसिन्द्र शीर्ष स्थानमा उक्लिएको छ। एनआरटी भने 10औं स्थानमा छ। त्यसैगरी अर्को खेलमा श्री भगवती क्लबले विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोलले पराजित गर्यो। खेलमा आर्मीले सुरुवाती अग्रता बनाएको भए पनि जित निकाल्न सकेन। सृजन मल्लले पहिलो मिनेटमै गोल गरेका थिए, तर सातौं मिनेटमा अनिल परियारले बराबरी गोल फर्काए। पहिलो हाफको स्टपेज समयमा निशान्त ठनेतले गोल गरेपछि श्री भगवतीले 2-1ले जित निकालेको हो। भगवतीले 13 खेलबाट 14 अङ्क बनाएको छ। यो खेलसँगै लिगको 12औं चरण समाप्त भएको छ। हिजो भएको तेस्रो खेलमा मनाङ मर्स्याङदी क्लबले प्लानिङ बोइज युनाइटेडलाई 3-0 गोलले हराए। यो खेल लिगको 13औं चरणको पहिलो खेल हो। डबल राउन्ड रोबिन शैलीमा भइरहेको लिगमा नेपाल पुलिस क्लब आधा सिजनको शीर्ष स्थानमा रहने पक्का भइसकेको छ। पुलिस 31 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।